हरे कृष्ण साथीहरू, हजुरहरूलाई मेरो च्यानलमा स्वागत छ। र अहिले चाहिँ म बिहानको सबै काम सकेर अहिले चाहिँ म ओम शान्तिमा जाने तयारीमा छु। किन भन्दाखेरि त्यहाँको दिदीहरूले चाहिँ ओम शान्तिमा बोलाउनु भएको छ र भोलि हाम्रो जाने लास्ट अब जाने दिन भएको हुनाले चाहिँ अब भोलिको लागि आजै हामीलाई बिदाई गर्नको लागि बोलाउनु भएको छ। त्यसैले हामी चाहिँ अब ओम शान्तिमा जानको लागि तयारी हुँदैछौँ र ओम शान्तिमा गएपछि म मेरो भ्लगहरू राख्छु। साथीहरू, अब म चाहिँ ओम शान्ति जानको लागि तयार भइसकेँ। बिहानको लगभग 6:30 भइसकेको छ। घाम हेर्नुहोस् त, बिहान बिहान यति चर्को घाम छ यो नेपालमा, के भन्ने, यस्तो लाग्छ कि 10-11 बजे जस्तो घाम छ। र हामी दुईजना बुढाबुढी भएर अहिले चाहिँ ओम शान्तितिर जान लागेका छौँ। हुन त त्यहाँ बबिता दिदीले चाहिँ बिहानै आउनु होला 6 बजीतिर भन्नुभएको थियो। अनि त्यही त हो नि, घरको काम गर्दा गर्दा जान पनि सब भ्याइएन।
गर्दा गर्दा फेरि दुःखले साथ छोडेन होइन। त्यसले गर्दाखेरि फेरि मनमा के भयो भने जति भगवान् भगवान् भने पनि त्यस्तै रहेछ जस्तो भएर फेरि बिचमा आउन छोडिदियौँ। अनि छोडिदिएपछि पनि फेरि बाबा त मनमा बसिसक्नु भएको थियो। अनि जति बेला पनि खालि शिव बाबा शिव बाबा भन्ने मनमा भइराख्यो। अनि जे दुःख परे पनि सुख परे पनि बिहान उठ्ने बित्तिकै पनि बाबालाई गुड मर्निङ भन्ने, अनि राति सुत्दा गुड नाइट भन्ने, अनि मनको हरेक दुःखहरू यहाँ नआए पनि बाबासँग कुरा गर्ने कि बाबा आज यस्तो भयो उस्तो भयो भनेर हरेक दुःखहरू बाबासँग साटासाट गर्ने होइन। अनि कहिलेकाहीँ मुरली पनि सुन्ने यताउति पनि गर्थ्यौँ, डेली त सुनिन्थेन तर कहिलेकाहीँ चाहिँ सुनिन्थ्यो। अनि गर्दा गर्दै त्यसपछि हामीलाई टिभी पऱ्यो होइन। टिभी परिसकेपछि पछि सेकेन्ड लेटर पनि आउँछ कि आउन भन्ने भइराखेको थियो। फेरि बाबासँग अनि साथ नछोडेको भएर बाबाले सेकेन्ड लेटर पनि हामीलाई पठाइदिनु भयो। गर्दा गर्दै अनि हामीलाई अहिले इन्टरभ्यूमा पनि सक्सेस भएर हामी अहिले भिसा प्राप्त गरिसकेका छौँ। यो सबै बाबाले गर्दा नै हो। म बाबालाई त्यही त हामी यहाँ नआए पनि बाबालाई कहिले पनि भुल्न सकेनौँ। त्यसपछि हामी फेरि यहाँ ब्रह्मकुमारीमा एकचोटि बाबा दिन फेरि आयौँ र बाबालाई धेरैभन्दा पनि धेरै धन्यवाद भन्यौँ। र अब हामी बाबालाई हामी अमेरिका नै गए पनि कहिल्यै भुल्ने छैनौँ भन्दै म मेरो शब्दहरू टुङ्ग्याउन चाहन्छु। हस्त धन्यवाद।
ब्रह्मकुमारीजमा गएर भर्खरै घरमा आइसकेको छ र त्यहाँ धेरै नै राम्रो हाम्रो बिदाई भयो होइन। बिदाई भइसकेपछि अलिकति मन कस्तो कस्तो भएको थियो त्यहाँ बिदाई गर्दाखेरि, अनि धेरै खुसी पनि लाग्यो। भगवान्को बाबाको घरमा गएर हामी बिदाई भयो होइन। अनि हामी यहाँ आइसकेका छौँ। अनि यो चाहिँ मेरो छोरा, जति बेला पनि मलाई जिस्काउनु मात्रै काम गर्छ। अनि यो चाहिँ मेरो छोरी भागी, उसलाई देखाउनु हुँदैन, ऊ चाहिँ भागिहाल्छ। यहाँ चाहिँ मैले चाहिँ आज सबै सामानहरू प्याकिङ गर्दैछु र मैले चाहिँ यो मेरो आलमारी, यसमा चाहिँ मेरो टन्नै कपडाहरू थियो होइन। अब गइसकेपछि त्यो कपडाहरू यहाँ लगाउनु त कोही पनि हुँदैन, त्यसैले किन यहाँ ढडानी गरेर राखिदिने भनेर मैले पुरै खाली गर्ने साथीहरू। अब यो कपडाहरू चाहिँ अब अलि 2-3 दिन हामी काठमाडौँमा भुल्नुपर्छ, अनि त्यसको लागि चाहिँ त्यही भएर यी कपडाहरू चाहिँ हामी छुट्टै ब्यागमा राख्छौँ ताकि हामीलाई निकाल्न लगाउन सजिलो होस् भनेर। अनि मैले चाहिँ सबै अब दराजहरू पनि खाली गरिदिइसकेको छु। एउटा यहाँ टिनको दराज छ एउटा सानो सानो, अनि यो पनि मैले पुरै दराजहरू खाली गरिदिइसकेँ। हेर्नुहोस् त, पुरै भुइँभरि लथालिङ्गै छ। अनि यो ब्यागमा चाहिँ मेरो सबै अब हुन त लगाउन मिल्ने लागेको कपडा त छ, तर अमेरिका लिएर जाने लागेको छैन, त्यसैले मैले यो ब्यागको सबै अब फालिदिन्छु। अनि यो भुइँहरूमा पनि छ। फेरि एउटा यो ब्याग बनाउँदैछु। धेरै सामान नलैजाने भनेको साथीहरू, सामानहरू यस्तो हेर्दाखेरि यो पनि लगाउनु लायक छ, त्यो पनि लगाउनु लायक छ, गर्दा गर्दा झोला धेरै भइसकेको छ। अब थाहा छैन लिएर जान पाइन्छ पाइँदैन, तर अब लैजान पाइयो भने ठिकै छ, लैजान पाइएन भने चाहिँ अलि जुन अलिक पुरानो पुरानो कपडाहरू चाहिँ अब त्यतै फालिदिने अनि राम्रो राम्रो लिएर जाने। अब फेरि म एउटा सानो झोला बनाउँदैछु। त्यो झोलामा चाहिँ अब यिनीहरू कपडाहरू मिलाएर राख्नु पऱ्यो। अनि मेरो बुढा चाहिँ उतातिर सुतिरहनु भयो, अनि उहाँलाई चाहिँ रिस उठिरहेको, यो पनि राखिदिएँ त्यो पनि राखिदिएँ, सबै लैजा भन्नुभएको छ रिसाएर। अब के गर्ने, सबै चाहिन्छ होइन त साथीहरू। अब के गर्ने, फेरि उहाँ गएपछि यो ल्याएको भए हुन्थ्यो त्यो ल्याएको भए हुन्थ्यो भन्ने हुन्छ। त्यसरी अब आजको दिन लास्ट दिन हो। अब यति गरेर दिन जान लागिसक्यो। आज चाहिँ लास्ट डे भएको भएर चाहिँ अनि मेरो भाइ बुवाले चाहिँ एउटा केक लिएर आएका रहेछन् र हामी सबैजना मिलेर केक काट्यौँ अनि सबैजना मिलेर केक पनि खायौँ, रमाइलो भयो। Happy journey Nepal to USA भनेर त्यहाँ लेखिएको रहेछ। अनि यतिले पनि साह्रै नै रमाइलो भयो। अनि म खुसी पनि लागिरहेको थियो, नराम्रो पनि लागिरहेको थियो, किनकि आफ्नो परिवारदेखि टाढा जाँदै थिएँ, अझै आफ्नो बालबच्चादेखि पनि टाढा जाँदा धेरै नराम्रो लाग्दो रहेछ। अब के गर्ने, फेरि पनि बाहिरी मुस्कान राख्न परिरहेको।
थियो होइन। भित्र उदास भए पनि बाहिर हाँसेर देखाइरहेको थिएँ मैले सबैजनालाई। र सबैजना मिलेर केक खायौँ, सबैजनाले केक खुवाउनु भयो होइन गरेर। अनि हामीलाई त्यो खाता पनि उडाइदिनु भयो र रमाइलो भयो। एकैछिनको भेटघाटले पनि साँच्चै नै रमाइलो भयो। सायद अब यो पल फेरि आउँछ आउँदैन थाहा छैन। हामी भोलि बिहान 6 बजे घरदेखि निस्किँदैछौँ। 6 बजेको बस छ हाम्रो बुटोल टु काठमाडौँ र हामी जाँदैछौँ। अब अर्को ब्लग चाहिँ म काठमाडौँ गएपछि आउँछ। र सबैजनाले मेरो ब्लग हेरिदिनु होला र मलाई सब्सक्राइब गरिदिनु होला र केही कमेन्टहरू गर्न छ भने राम्रो राम्रो कमेन्टहरू गरिदिनु होला। Okay, bye.